17 वर्षपछिको हाम्रो नेपाल यात्राको तेस्रो भिडियोमा यहाँलाई स्वागत छ। आज हामी सयौँ उकालो सिँढी चढ्नुको सट्टा घुमाउरो बाटो हुँदै स्वयम्भूनाथ पुग्नेछौँ। त्यहाँ बाँदरहरूको चञ्चलता, बिहानको पूजा र भजन, काठमाडौँको मनमोहक दृश्य अनि तल झरेर ताजा नरिवल पानी सबै अनुभव गर्नेछौँ। अनि त्यसपछि विशेष पूजाको दिन मात्र खुल्ने व्हाइट गुम्बा पनि घुम्नेछौँ। झोरले नमस्ते अनि गुड मर्निङ यहाँहरू सम्पूर्णमा। 17 वर्षपछि नेपाल फर्किएको हाम्रो यात्राको तेस्रो दिन आज हामी आइपुगेका छौँ प्रसिद्ध स्वयम्भूनाथ, जसलाई मङ्की टेम्पल पनि भनिन्छ।
पछि बनाएको के मेन स्वयम्भू त माथि हो नि त, पछि बनाएको।
हल्ला हुँदै होला। स्वयम्भूनाथ। One more round. No, यो पछाडि यो गर नि यसमा। ल आउट। ल क्लोज गरिदिने है। फेरि बार्गेन गर्छ नि फेरि मङ्कीले।
हामीसँग बच्चाहरू पनि भएकोले उकालो चढ्नु कठिन हुने सयौँ उकालो सिँढीहरू चढ्न छोडेर गाडी चल्ने घुमाउरो बाटो हुँदै हामी माथितिर जाँदैछौँ। मेरो प्रिय मित्र भक्त सर पनि हामीसँग हुनुहुन्छ।
मर्निङ वाक पनि हुने भयो कि अब बच्चाहरू हिँड्ने बानी पो छ कि छैन।
ए उनीहरू त्यति हिँड्नु चाहिँ हिँड्दैन, तर ठिकै छ, बानी परिसक्यो होला। How is the walk so far? छैन नि 5 मिनट कहाँ, 2-3 मिनट चाहिँ हुँदै होला।
हामी अगाडि बढ्दै गर्दा ठाउँ ठाउँमा बाँदरहरूको चहलपहलले सबैलाई छक्क पार्छ। बच्चाहरू त झन् खुसी आश्चर्यमा।
Monkey, dogs. तिमीलाई बाइट गर्छ फेरि। डग्स म्याड भयो।
बिहान भएको कारण पूजा भइरहेको छ अनि मधुर भजनले वरिपरि शान्त पवित्र माहौल बनाएको छ। स्वयम्भूबाट पुरै काठमाडौँको मनमोहक दृश्य देख्नु पाउँदा यो मन साँच्चीकै खुसी भएको छ।
हिँडेर आउने बाटो यो हो।
ए ए
त्यो हिँड्न आउन स्वयम्भू भएर हिँडेर
यो
हामी उताबाट हो, आएको भए यो बाटो आउँथ्यो उही।
होइन, मैले त त्यो यस्तो यस्तो देखेको थिएँ होइन बाटो। अँ
हामी गाडीको बाटो आयौँ कि
ओके ओके ओके।
फर्किने बाटो पनि।
या ल
अरू भक्तजनहरू जस्तै हामी पनि स्तूप वरिपरि घुम्दै प्रेयर विलहरू घुमाउँदैछौँ।
ए अर्का हो होस्टेज होल्ड गर्छ उसले त म
होइन, किन फेरि घुम्न लान्न? तिनचोटि घुम्न पर्छ।
यति।
One more round. Oh my God. Excuse me. Bye.
स्वयम्भूमा केही समय बिताएर भिरालो सिँढीहरूको एक्सपिरियन्स गरौँ न त भनेर हामी ओह्रालो झर्छौँ। हामीलाई यस सिँढीमा ओह्रालो झर्नु पनि निकै गाह्रो भयो। उकालो चढ्नु भने त झनै कति गाह्रो हुने थियो होला।
नरिवलको पानी खाने है।
तर झरिसकेपछि फ्रेस नरिवल पानी पिउनुभन्दा मिठो कुरा अरू के हुने थियो होला र।
अरुण सर कस्तो लागिरहेको छ नरिवल?
एकदम मिठो छ।
म्याम हजुरलाई कस्तो लागेको छ टिकटकमा देखेको नरिवलको पानी?
मिठो छ।
अरुण सरको होल फ्यामिली र म बिहानमै आज स्वयम्भूनाथको दर्शन गरेर फर्किसकेका छौँ र हामी यो ओह्रालो झरेर अहिले यहाँ नरिवलको पानी खाने कार्यक्रममा छौँ। सर म्याम र बच्चाहरू यहाँ नरिवलको जुस लिइराख्नु भएको छ। यात्रा बच्चाहरूको लागि अलिकति कठिन छ तर इन्जोय गरिराख्नु भएको छ। सानो अर्णम यहाँ मसँग यहाँ हिँडिराखेको छ है। Hello hello.
स्वयम्भूको यात्रापछि लगत्तै यतिखेर हामी व्हाइट गुम्बामा आइपुगेका छौँ। केवल विशेष पूजा भएको समयमा मात्रै गुम्बा सार्वजनिक रूपमा वर्षमा एकपटक वा दुईपटक मात्र खोलिने कुरा हामीले बुझ्यौँ। हाम्रो लागि त यो साँच्चीकै भाग्यमानी दिन रहेछ।
भिडियोहरू बनाउनु होला सर, रेकर्ड पनि गर्नु होला। बवाल बवाल भ्यूहरू छ। This गुम्बा is rarely open हो कि
मामुसँग जानु।
गुम्बा भक्तजन र आगन्तुकहरूले भरिएको छ। यहाँको बौद्ध कला, रङ्गीन भित्तिचित्र, ठुलो ठुलो मूर्तिहरू, शान्त आँगन सबैले मनमोहित पार्छ। फरक फरक मन्दिर र संरचनाहरू पनि आफ्नै शैलीमा विशेष देखिन्छ।
तिनवटा यस्तो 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 गरेर यस्तो गएर यस्तो आउनु।
घाममा हिँड्न सक्नुहुँदो रहेछ भन्ने फिल भयो मलाई।
हो,
लुम्बिनीमा के गर्नुहुन्छ होला?
बिहानै जानुपर्छ होला कि? 6 बजी नै पुगेर 8 बजी फर्किहाल्नु। यहाँ है विश्राम बस्नु पाएको होला हौ।
म त पुरै पछाडि पुगेँ।
त्यो भएको हो, त्यो अलिक हामी गरिब गरिबको ठाउँमा बस्नु भएको त खासै केही पनि हुँदैन होला हौ।
उतार्नु गाह्रो पनि त्यत्रो।
यहाँ विशेष पूजा चलिरहेको छ, तर भित्र भिडियो गर्नु भने अनुमति छैन। उहाँहरूको नियमको हामी पनि सम्मान गर्न चाहन्छौँ।
एज पनि भयो नि त।
अर्का ए आउनु आउनु यता।
आजको दिन हामीले दुई विशेष स्थानहरू घुम्न पाएकोमा आभारी छौँ। नेपाल यात्राको क्रममा हामीलाई कन्टिन्युड सरप्राइजेस मिलिरहेको छ।
जाउँ होला।
अबको यात्राको क्रममा हामी काठमाडौँ भ्याली बाहिर निस्किँदैछौँ। बाँकी यात्राले के कस्तो सरप्राइजेस ल्याउँछ भन्ने कुराको प्रतीक्षा गर्नुहोला। आजको यस भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। आशा छ यहाँहरूलाई भिडियो मन पर्यो होला। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।